प्रधानमन्त्री केपी ओलीले यस्ता चाहिँ दोहोरो नागरिकधारी सांसदहरूलाई देश निकाला गर्नु पर्यो। कि त रोटीबेटीको सम्बन्ध हराउँछ नि त भन्छन् हाम्रा नेपाली नेताहरू नि होइन। हराउँछ सराउँछको मतलब भएन। ए बाबा, हाम्रो नेपाली छोराले हाम्रो नेपाली चाहिँ छोरीसँग बिहे गरेर भइहाल्यो नि त, किन चाहिँ विदेशी छोरी ताक्नु पर्यो त? उहाँले अब सत्ता हस्तान्तरण गर्दाखेरि, उहाँले चाहिँ राजीनामा दिँदाखेरि, उहाँले सत्ता हस्तान्तरण गर्दाखेरि हामीलाई सत्ता हस्तान्तरण गर्नुपर्छ, हामीलाई सत्ता दिनुपर्छ, अरूलाई दिने होइन। अरूलाई तपाईँले कुनै पनि हालतमा सत्ता हस्तान्तरण नगर्नुहोस् प्लिज। सके तपाईँले अझै सम्हाल्नुहोस्, अझै राष्ट्रियताको सवालमा धेरै कामहरू गर्नु छ। साँच्चै भनौँ भने त्यो केटीलाई भाइरल बनाएकै होइन, उसले त सरकारी नम्बर प्लेटलाई भाइरल बनाएर सरकारलाई बदनाम गराउन खोजेको। उनले त्यो खालको फेसन लाउनु हुन्थेन, आफ्नो ठाउँमा छ होइन, तर उनले त्यो फेसन लगाइहालिन्। उनको त्यो फेसनलाई त पर्सनली भेटेर उनलाई अवेरनेस गर्ने हो नि त, पर्सनल भेटेर पो उनलाई त इन्करेज गर्ने हो त। तर उनको पछाडिको भागलाई फोटो खिचेर भाइरल बनाइसकेपछि त ऊ त डिप्रेसिभ अवस्थामा पुगिसकिन्। त्यसरी त उनी सुध्रिन्न नि त, यसरी त समाज रूपान्तरण हुँदैन त। हामीले चाहिँ महिला पुरुष विभेदरहित समाज, वर्गविहीन समाज भनेर लड्यौँ, तर यो मानेमा लडेको होइन कि अङ्ग प्रदर्शन गर, नदेखाउने चिजहरू पनि देखाऊ, अनि त्यसपछि यस्ता खालका विकृति विसङ्गतिमा लाग भनेर होइन कि पुरुषहरू तपाईँको चाहिँ एउटा पेन्टी मात्रै लाएर हिँड्छन्, अनि त्यसपछि सर्वाङ्गै जस्तै हुन्छन्, तर एउटा पेन्टी मात्रै ढाकिएको हुन्छ भनेपछि अब चाहिँ त्यो पुरुषको के अरे चाहिँ फिजिकल स्ट्रक्चर देख्दाखेरि महिलाहरूलाई केही हुँदैन। तर चाहिँ महिलाहरूको चाहिँ अलिकति चाहिँ तिघ्रा, अलिकति नाइटो, अब त्यही भाइरल हुने महिलाको चाहिँ ढाड देख्ने बित्तिकै पुरुषहरू चाहिँ उत्तेजित हुन्छन्। नेपालमा बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय छैन, अनि फाँसीको सजाय नहुनाले चाहिँ त्यस्तै त्यस्तै खालको अङ्ग प्रदर्शन हेरेर चाहिँ दिनानुदिन बलात्कारीहरू बढिरहेका छन्। ए बाबा, लुगा गर्मी भयो भन्दैमा सबै खोलेर हिँडेर हुन्छ त नि, आफूलाई पनि ख्याल गर्नु पर्यो नि त। तपाईँको मैले अघि भनिहालेँ नि, नाइटोभन्दा तल र चाहिँ घाँटीभन्दा तल त्यो खालको लुगा लाउनु भएन, र चाहिँ घुँडाभन्दा तलको लुगा, घुँडाभन्दा माथिको लुगा लाउनु भएन। त्यति गरेर त आफू सेफ्टी भइहाल्यो। यो देशका चाहिँ गिद्धे नजर लाउने महिलाहरूलाई गिद्धे नजर लाउने बुवासाहरूले अनि त्यसपछि उत्तेजित भएर हामी नेपाली महिलाहरूले बलात्कार नगरून्, नाङ्गै हिँड्दाखेरि पनि उनीहरू उत्तेजित नहुन् भन्नको लागि यो कानुन यस्तो खालको कानुन हुनु पर्यो कि बलात्कार गर्नेलाई इन्काउन्टर फाँसीको सजाय हुनु पर्यो। भाइरस छ त्यो, जो जुन मनुवा छ, हामीले नेपाली चेलीको बदनाम गर्ने, नेपाली चेलीलाई चाहिँ डिप्रेसिभ बनाउने, त्यसलाई चाहिँ कटघरामा हाल्नुपर्छ। त्यसलाई जति सक्दो चाँडो राज्यले गिरफ्तार गर्नुपर्छ। साडीमा पनि त्यस्तो खालको ब्लाउज लाउनलाई कारवाही गर्नु पर्यो, त्यो चाहिँ नहुने। तपाईँको यो तिज आयो नि, तिज आयो, अब तिजमा हेर्नुहोस् तपाईँको त चाहिँ यहाँ ती सडकमा त महिलाहरू नाङ्गै नाचिदिन्छन्, नाङ्गै हिँडिदिन्छन् के, महिलाहरूको दुईवटा अङ्ग मात्रै छोपेका हुन्छन् सिर्फ, अरू सबै देखाएर हिँडेका हुन्छन्। ल त्यति बेला चाहिँ सबै कुरा छुट हुने तिजको नाममा।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग समसामयिक विषयवस्तुमा केही विशेष कुराकानी गर्नको लागि सर्वहारा कम्युनिस्ट पार्टी नेपाल माओवादीकी अध्यक्ष भावना विद्रोहीजी हुनुहुन्छ। भावनाजी, यहाँलाई स्वागत छ PNP खबर डट कममा।
धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
केमा व्यस्त हुनुहुन्छ आजकल? एमसिसीको मुद्दा त अब सकियो जस्तो छ।
ओ एमसिसीको मुद्दा सकियो, सकियो के भन्ने, यो पूर्णतः अन्त्य भएको छैन, अब फेरि पारित गर्छन् कि गर्छन् कि जस्तो पनि छ। अनि त्यही भएर चाहिँ अब हेरेर बसिरहेका छौँ, यो चाहिँ फेरि बिउतिन्छ कि बिउतिँदैन भनेर तयारी अवस्थामा चाहिँ छौँ। पुरै चाहिँ एमसिसी खारेज भयो भन्ने त्यो बिट इन्ड गरेर चाहिँ बसेका होइनौँ। त्यो सँगसँगै चाहिँ अब चाहिँ भारतीय अतिक्रमणको कुरा भइरहेको छ। अब जसरी चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ एउटा ज्याज छोडिरहनु भएको छ, अनि चाहिँ त्यो विषयमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ उडाउने, अनि चाहिँ फेरि चाहिँ यहाँभित्रका चाहिँ दलालका मतियारहरू जो कि यहाँ त 3.5 करोड जनता भनेको छ, 3.5 करोड जनतामा त चाहिँ 50 लाख त चाहिँ यहाँ त चाहिँ विदेशी एजेन्टै रहेछन्। ती विदेशी एजेन्टले चाहिँ अब चाहिँ प्रधानमन्त्रीलाई चाहिँ खुइल्याउने, सिद्ध्याउने, उहाँको राष्ट्रभावलाई चाहिँ ओझेलमा पार्न खोज्ने, जस्तो अहिले चाहिँ अब राम नेपालमा जन्मेका हुन् भनेर चाहिँ त्यो चाहिँ एउटा चाहिँ प्रमाणसहित चाहिँ पुष्टिसहित चाहिँ उहाँ चाहिँ आउनुभएको छ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ उडाइदिने, सिद्ध्याइदिने, भारतीय न
त्यसलाई कस्तो लाग्यो तपाईँले अब आफू एउटा कम्युनिस्ट नेता भएको हैसियतले होइन, त्यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली पनि एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष होइन, देशको प्रधानमन्त्री भएको हैसियतले जुन कुरा भगवान रामको बारेमा उहाँले बोल्नुभयो त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
तपाईँको यो विषयमा अब हुन त यसो भनिरहँदाखेरि मलाई विद्रोही भए पनि सत्ताको पक्षपोषण गरी अनि चाहिँ प्रधानमन्त्रीको गुणगान गाई भन्लान्, मैले कदापि त्यो मैले गर्न खोजेको, त्यो भन्न खोजेको होइन। म कहिल्यै पनि प्रधानमन्त्री केपी ओलीको उहाँ एउटा चाहिँ राष्ट्रको नेतृत्व गर्दै आउनुभएको छ हिजोदेखि र चाहिँ राष्ट्रको एउटा चाहिँ प्रधानमन्त्री हो, हाम्रो अभिभावक हो, आफ्नो ठाउँमा छ। तर चाहिँ सङ्गठित हिसाबले म कहिल्यै पनि चाहिँ उहाँको कार्यकर्ता भइनँ। म तत्कालीन माले, तत्कालीन एमालेमा कहीँ पनि सङ्गठित भइनँ। मैले पक्षपोषण गर्नुपर्ने आवश्यकै छैन। र म त साँच्चै भन्यो भनेदेखि 14-15 वर्षको उमेरदेखि नै चाहिँ म चाहिँ माओवादी हुँदै हुँदै आएँ। अब म त साँच्चै भन्यो भनेदेखि मेरो त राजनीतिक गुरु, मेरो त नेता, मेरो त चाहिँ तुम्हेमा माता तुम्हेमा पिता सर्वे तुम्हेमा तुम्हे भन्छ नि, त्यो नि सबै कुरा त प्रचण्डै हुनुहुन्छ होइन। अब फेरि मैले चाहिँ त्यो अर्थले चाहिँ मैले चाहिँ अब चाहिँ केपी ओलीको मैले भजन गाएको, प्रधानमन्त्रीको चाहिँ पक्षपूरण गरेको तथापि त्यो पनि पटक्कै होइन। तर पनि म उहाँको कार्यकर्ता भए पनि नभए पनि, म उहाँको चाहिँ पार्टीमा सङ्गठित भए पनि नभए पनि, म एउटा नागरिक भएर हेर्दाखेरि, म एउटा चाहिँ देशभक्त, म एउटा राष्ट्रवादी नेपाली जनता भएर हेर्दाखेरि, त्यो नजरले हेर्दाखेरि, त्यो दृष्टिकोणले हेर्दाखेरि अहिले जुन प्रधानमन्त्री केपी ओलीले जुन खालको चाहिँ एउटा एक्सन चाल्नु भएको छ, यो स्टेप एकदमै सराहनीय छ, एकदमै चाहिँ यो चाहिँ ऐतिहासिक छ। यो एकदमै के यो कुनै पनि प्रधानमन्त्रीले यो गर्न सकेका थिएनन् कि यो त एकदमै हिस्टोरिकल कुरा भयो कि यो त यति यस्तो खालको चाहिँ यो सत्य तथ्य सहितको चाहिँ ऐतिहासिक पुष्टि उहाँले चाहिँ यसरी चाहिँ ल्याउनु भएको छ। तपाईँको चाहिँ अहिलेसम्मको कुनै प्रधानमन्त्रीले चाहिँ जे भए पनि त एउटा नक्सा जारी त गर्नुभएको छ नि, जे भए पनि त राम कहाँ जन्मेका हुन् त, राम चाहिँ राम इन्डियामा जन्मेका हुन् कि राम नेपालमा जन्मेका हुन् कि भनेर चाहिँ उहाँले प्रमाण त ल्याउनु भयो नि त, सत्य तथ्य त ल्याउनु भयो नि त, खोज अनुसन्धान त हुँदो रहेछ नि त।
तर समस्या सुन्नु न, होइन, समस्या कहाँ भयो भने नि भावनाजी, कम्युनिस्ट नेताहरू भौतिकवादमा विश्वास गर्छन् होइन।
हजुर हजुर,
अब भौतिकवादी चिन्तन बोकेका व्यक्तिहरू कसरी आध्यात्मिक हुन पुगे भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह रह्यो कि।
होइन, हामीले त त्यसरी हेर्नु हुँदैन के। अब हो, हामी एउटा द्वन्द्ववाद भौतिकवादमा विश्वास गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर फेरि के हो भनेदेखि त्यसो भनिरहँदाखेरि चाहिँ होइन, कम्युनिस्टहरू चाहिँ पुरै नास्तिक मात्रै हुन्छन्, कम्युनिस्टहरू चाहिँ धर्मको कुरै हुँदैन, संस्कारको कुरै हुँदैन, मौलिकताको कुरै हुँदैन भन्ने कुरा गर्छन्, त्यो होइन नि।
अब हिजो मन्दिर भत्काउनेहरू त कम्युनिस्टहरू नै हुन् नि।
होइन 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 होइन, सञ्चारकर्मी महोदय, हिजो हो मन्दिरहरू भत्के, तर मन्दिरहरू भत्केका चाहिँ सबै मन्दिरहरू कम्युनिस्टले नै भत्काएका भन्ने पनि छैन।
मन्दिर काम छैन, उज्यालो शिक्षाहरू काम छैन भनेर भत्काउने त कम्युनिस्टहरू हो नि त।
कम्युनिस्टको नाम बेचेर, कम्युनिस्टको नाम भजाएर, कम्युनिस्टलाई बदनाम गर्नको लागि, कम्युनिस्टलाई सिध्याउनको लागि पनि केही त्यस्ता खालका चाहिँ तथाकथित मान्छेहरूले मन्दिर भत्काउने काम गरे। त्यो पुरै कम्युनिस्टहरूले मात्रै पनि गरेको होइन हो, यदाकदा चाहिँ कम्युनिस्टहरूले पनि गरे होला, त्यसलाई म स्वीकार्छु, आत्मसात गर्छु। र हामीले यो भनिरहँदाखेरि के पनि सोच्नुपर्छ भनेदेखि हामी एउटा द्वन्द्ववाद भौतिकवाद मान्ने मान्छे हौँ, हामीले धर्मको कुनै कुरा छैन, तर हामीले त्यता मात्रै जानु हुँदैन। हामीले राष्ट्रियताको सवालमा हेर्दाखेरि हामीलाई चाहिँ देशभक्त पूर्ण भावनाले ओतप्रोत भएका हामी वीर नेपाली, हामीले त्यसरी हेर्दाखेरि हामीले के पनि हेर्नुपर्छ भनेदेखि हामी धर्ममा पनि त्यसरी जोडिनुपर्छ। तपाईँको माओले के भन्नुभएको छ चाइनामा भनेदेखि हामीले चाहिँ हाम्रो देशको मौलिकतालाई, हाम्रो देशको मौलिक धर्मलाई प्रोटेक्सन गरेर मात्रै चाहिँ हाम्रो देश बच्छ है त। हाम्रो देशको आफ्नो देशको राष्ट्रियताको लागि चाहिँ आफ्नो देशको चाहिँ मौलिक धर्मलाई चाहिँ प्रोटेक्सन गर है त, अनि मात्रै तिम्रो राष्ट्रियता बच्छ नि, अनि मात्रै तिम्रो माटो बच्छ है भन्नुभएको छ नि त। आखिर हामीले पनि के हेर्नुपर्छ भनेदेखि हामी एउटा 90% एउटा हिन्दू कल्चरमा चाहिँ बाँधिएका नेपालीहरू हौँ।
तर समस्या नि भावनाजी, यो के भन्छ, धर्मनिरपेक्षता ल्याउने पनि त फेरि यही कम्युनिस्टहरू नै हुन् नि। संविधानमा धर्मनिरपेक्षता त कसले घुसायो?
हो हो, होइन नि त।
कम्युनिस्टले हो।
त्यसरी हेर्दाखेरि चाहिँ अब एउटा कम्युनिस्टहरूले धर्मनिरपेक्षता मुलुक बनाए, धर्मनिरपेक्षता ल्याउनु हुँदैन भन्ने चाहिँ हो, तर हामीले त्यसरी मात्रै हेर्नु हुँदैन कि धर्मनिरपेक्षता त हामीले चाहिँ कसरी हाम्रो एजेन्डा चाहिँ के हो भन्दाखेरि धर्मनिरपेक्षताको मिनिङ माने भनेको सबै धर्मलाई समान दृष्टिकोणले हेर है त, सबै धर्मलाई समान व्यवहार गर है त, कुनै धर्मलाई तलमाथि नगर है त, सबै धर्मलाई चाहिँ समान दृष्टिकोणले हेर्नुपर्छ। कुनै धर्मलाई चाहिँ पुरै चाहिँ च्याप्ने, कुनै धर्मलाई चाहिँ पुरै चाहिँ हिंसा गर्ने, खिसीडुरी गर्ने, जो कि अहिले चाहिँ भइरहेको छ नि त। यहाँ त चाहिँ क्रिस्चियनिटी, धर्मनिरपेक्षताको आडमा क्रिस्चियनिटी बढिरहेको छ, हिन्दू मठ मन्दिर
त्यही त, कम्युनिस्टहरूले त क्रिस्चियनिटी बढाउनको लागि नै धर्मनिरपेक्षता ल्याए भन्ने पनि आरोप लाग्छ।
हो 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 हिन्दू मठ मन्दिरहरू भत्किरहेका छन्। यो अर्थले हेर्दाखेरि हाम्रो इन्ट्रेस्ट के हो भनेदेखि धर्मनिरपेक्षता भनेको चाहिँ एउटा चाहिँ स्वतन्त्र धार्मिक राष्ट्र हुनुपर्छ, सबै धर्मलाई चाहिँ समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने नै हो। अब त्यो क्रस गरेर यहाँ त हाम्रो राष्ट्रियतामा आँच आउने कुरा हुन्छ भनेदेखि यहाँ त चाहिँ हाम्रो चाहिँ परम्परागत चाहिँ आफ्नो मौलिकतामा चाहिँ आधारित चाहिँ संस्कारहरूमा चाहिँ धावा बोलिन्छ भनेदेखि हिजोका चाहिँ हाम्रा चाहिँ कल्चरहरू चाहिँ जो कि हाम्रो देश चाहिँ 90% चाहिँ हिन्दुइजम भएको मुलुक हो कि यो मुलुकमा चाहिँ अब त्यस्तो हुन्छ भनेदेखि धर्मनिरपेक्षताको आडमा त्यस्तो हुन्छ भनेदेखि त आखिरी चाहिँ अब भोलि गएर चाहिँ धर्मनिरपेक्षता खारेज पनि हुन्छ। यहाँ त चाहिँ धर्मसापेक्षता चाहिँ हिजो जस्तो धर्मसापेक्षता मुलुक थियो त्यस्तो धर्मसापेक्षता पनि आखिरी हुनसक्छ, तथापि म त्यसरी जानुपर्छ। तर अब अलिकति हामी विषयान्तर भयौँ। अब रामको कुरा अघि निक्लिरहेको थियो।
होइन, अब ओके, भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले रामको विषयमा बोल्दाखेरि पनि तपाईँ कम्युनिस्टहरूलाई केही आपत्ति छैन, त्यो राष्ट्रियताकै विषयमा जोडिएर आउँछ।
हो, राष्ट्रियताको विषयमा जोडिएको छ। तपाईँको चाहिँ के अरे चाहिँ बुद्ध के अरे नेपालमा जन्मिनु भएको हो। हाम्रो नेपालमा जन्मेको बुद्धलाई इन्डियनहरूले चाहिँ हाम्रो के अरे इन्डियामा जन्मेको बुद्ध, भारतमा जन्मेको बुद्ध भनेर उनीहरूले चाहिँ प्रचारबाजी गरिरहेका छन्। हाम्रो नेपालमै जन्मेको बुद्ध हो, तथापि राम पनि त नेपालमै जन्मिनु भएको रहेछ। तर चाहिँ यहाँ त चाहिँ हिजोका चाहिँ जुन ती बाहुन भनौदाहरू छन् नि, अब ती बाहुन पनि त चाहिँ इन्डियाबाटै सञ्चालित परिचालित बाहुन रहेछन्। अनि त्यसपछि त्यो हिजोको हिस्ट्री पनि त आखिर इन्डियाबाटै लेखिएको रहेछ भनेपछि उसकै अनुकूलतामा लेखिएछ। तर आज त तथ्य पुष्टि त यहाँ त चाहिँ भयो त, यहाँ चाहिँ प्रमाणसहित त चाहिँ धेरै धेरै चाहिँ प्राडाहरू चाहिँ निक्लिनु भएको छ, धेरै धेरै चाहिँ के अरे चाहिँ धार्मिक विज्ञहरू पनि चाहिँ निक्लिनु भएको छ कि रामको चाहिँ राम जन्मेको चाहिँ चितवनको चाहिँ ठोरीमा चाहिँ जन्मिनु भएको हो, नेपालमा जन्मिनु भएको रहेछ त भनेर चाहिँ त्यो खालको चाहिँ तथ्य त पुष्टि भएको छ त भनेर हामीले यसरी हेर्नुपर्छ कि राम भनेको एउटा भगवान् मात्रै होइन कि राम भनेको हिजोको ऐतिहासिक नागरिक पनि त हो नि त। राम भनेको बुद्ध भनेको हिजोको ऐतिहासिक नेपाली नागरिक पनि हो के, हिजोको ऐतिहासिक नेपाली जनता पनि हो के। त्यसरी हेर्दाखेरि फर इक्जाम्पल म आज चाहिँ बडा राष्ट्रवादी, बडा चाहिँ एकदम चाहिँ युनिक एक्स्ट्रा एकदम राम्रो खालको चाहिँ एउटा चाहिँ नमुनायुक्त नेपाली जनता भएर निक्लेँ भावना विद्रोही, अनि भोलि गएर चाहिँ यसको 100 वर्षपछि 500 वर्ष पछाडि चाहिँ भावना विद्रोही भारतमा जन्मेकी हुन् भनेर भएन नि त। त्यहाँ त राष्ट्रियता जोडिएको छ नि त। मैले कसरी त्यहाँनिर चाहिँ म आफ्नो इक्जाम्पल दिएको भनेपछि त्यहाँ त चाहिँ राम भगवानको कुरा भएन कि बुद्ध भगवानको कुरा भएन कि उहाँहरू ऐतिहासिक मान्छे हुनुहुन्छ, ऐतिहासिक नागरिक हुनुहुन्छ, ऐतिहासिक नेपाली जनता हुनुहुन्छ भनेपछि त्यस्ता ऐतिहासिक धरोहर नेपाली जनतालाई, ऐतिहासिक धरोहर नेपाली नागरिकलाई त्यहाँ त भगवान पनि जोडिएको छ, धर्म पनि जोडिएको छ, आफ्नो छ। अनि भारतको भनेर भनिदिने, अनि भारतको भनेर भनिदिने, अनि तथ्यगत पुष्टिगत हिसाबले चाहिँ ऐतिहासिक प्रमाणसहित चाहिँ प्रधानमन्त्रीले पेस गर्दाखेरि चाहिँ उहाँलाई सबैले चाहिँ चौतर्फी खिल्ली उडाएको छ, चौतर्फी उहाँलाई लखेटेको छ।
प्रमाण त पेस गरेकै छ होइन।
यो त बेठिक ठिक भएन नि त। जे गर्नु भएको छ प्रधानमन्त्री केपी ओलीले यो एकदम जायजपूर्ण गर्नुभएको छ, राम्रो गर्नुभएको छ। हामीले ठिकलाई ठिक भन्नुपर्छ। सरकारले गरेका नराम्रो कामहरूलाई हिजोदेखि हामीले भण्डाफोर गरिरहेका छौँ, हिजोदेखि हामीले चाहिँ आलोचना गरिरहेका छौँ। हिजो त्यो एमसिसी पारित गर्ने हो कि सरकारले भनेर हामीले त्यत्रो 8 महिना सडक सङ्घर्ष गऱ्यौँ, 8 महिना हामीले सडकमा बितायौँ, 8 महिना लकडाउन पनि नभनिकन हामीले सडकमै सुतेर आन्दोलन गऱ्यौँ। हामीले चाहिँ सडकमै चाहिँ भोकै चाहिँ सुत्यौँ, भोकै चाहिँ हिँड्यौँ, सडकमै हामीले चाहिँ बितायौँ 8 महिना सरकार विरुद्ध, एमसिसी विरुद्ध आन्दोलन गरेर। तर अहिलेको हकमा प्रधानमन्त्री केपी ओलीले जायज कुरा गर्नुभएको छ, राम्रो कुरा गर्नुभएको छ, यो तथ्य कुरा बाहिर निक्लिनु भएको छ, यो एकदम सराहनीय छ। भारत के अरे चाहिँ एउटा नक्सा पनि चाहिँ के अरे नयाँ नक्सा चाहिँ त्यसरी चाहिँ लिम्पियाधुरा लगायतका चाहिँ हाम्रा चाहिँ नेपाली माटोहरू सीमाहरू चाहिँ समेटिएको चाहिँ नक्सा चाहिँ नयाँ नक्सा त्यसरी चाहिँ पारित गर्नुभयो। यो एकदम चाहिँ सराहनीय छ। यो एकदम चाहिँ उहाँको चाहिँ देशभक्त भावनालाई चाहिँ म एकदमै चाहिँ अन्तर्हृदयदेखि चाहिँ हार्दिक सल्युट गर्छु प्रधानमन्त्रीज्यू। र चाहिँ तपाईँको यस्तै चाहिँ देशभक्तपूर्ण भावनाले ओतप्रोत भएका यस्ता यस्ता कदमहरू चाहिँ अगाडि बढ्दै बढ्दै जाओस्। नेपाली जनताले तपाईँलाई साथ दिन्छन्। तपाईँ साँच्चै वीर, तपाईँ साँच्चै चाहिँ तपाईँको इतिहासमा चाहिँ साँच्चै चाहिँ देशभक्त प्रधानमन्त्री, साँच्चै राष्ट्रवादी प्रधानमन्त्री, साँच्चै चाहिँ देश चिन्तक प्रधानमन्त्री भनेर तपाईँ चाहिँ इतिहासमा दर्ज हुनुहुन्छ। त्यो दर्ज भएको देख्ने आशा, देख्ने आकाङ्क्षा हामीले बोकेका छौँ।
अब विडम्बना कस्तो भयो भने नि, यति बेला सिमानाको मुद्दा लिएर, नागरिकताको विषय लिएर, भगवान रामको विषय लिएर देशभक्ति कित्तामा उभिएका प्रधानमन्त्री केपी ओलीको फेरि राजीनामा मागिएको छ। त्यो पनि तपाईँहरूकै पूर्व पार्टीका अध्यक्ष होइन, अब कामरेड माधव कुमार नेपाल लगायत व्यक्तिहरूले।
प्रधानमन्त्रीलाई यति बेला राजीनामा मागिएको छ। भनेपछि उहाँहरू के अब भारतको पक्ष पोषण गर्नतिर लाग्नु भएको हो?
तपाईँको त्यहाँ दुईवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा एङ्गलबाट उहाँहरूले चाहिँ प्रधानमन्त्रीको राजीनामा मात्रै खोज्नु भएको हो कि प्रधानमन्त्रीको ठाउँमा आफू जान नपाएर हो कि प्रधानमन्त्रीलाई सिद्ध्याउन, प्रधानमन्त्रीलाई बर्खास्त पार्न मात्रै हो कि सत्ताच्युत गराउनको लागि मात्रै चाहिँ उहाँहरूले त्यो गर्नुभएको हो कि साँच्चै चाहिँ राष्ट्रियताको भाव बोकेर जसरी चाहिँ हामी चाहिँ सडक आन्दोलन गरिरहेका छौँ नि अङ्गीकृत नागरिकताको विषयमा, राष्ट्रियताको विषयमा, भारतीय सीमा अतिक्रमणको विषयमा, अमेरिकाले चाहिँ नेपाललाई चाहिँ एमसिसीको नाममा चाहिँ नेपाललाई चाहिँ अमेरिकाको प्रान्त बनाउने भयो है भन्ने हामी चाहिँ एकदम पीडाबोध भएर पीडाभित्रको आक्रोश पोख्दै जुन हामी चाहिँ सडकमा हामीले आक्रोश पोख्यौँ, पीडा पोख्यौँ, सडकमै चाहिँ हामीले 8-8 महिना चाहिँ के अरे चाहिँ सुतेर आन्दोलन गऱ्यौँ, त्यो खालको चाहिँ जिहाद छोड्यौँ। अनि चाहिँ त्यसरी चाहिँ हामी जस्तो स्वतःस्फूर्त चाहिँ देशभक्तपूर्ण भावनाले चाहिँ हो कि प्रधानमन्त्रीलाई चाहिँ हटाउने, सत्ताच्युत गर्ने, प्रधानमन्त्रीको कुर्सी खोसेर त्यो कुर्सीमा आफू विराजमान हुने, त्यो दुईवटा प्रश्न छ एउटा कुरा। अर्को कुरा के भनेदेखि तपाईँको प्रधानमन्त्री केपी ओलीले अहिलेसम्म गरेका कुराहरू एमसिसी पारित गर्नुहुन्छ कि हुन्छ कि भनेर हामीलाई बडा पीडा थियो, बडा एकदमै पीडा थियो। म त दिनभरि आन्दोलन गर्ने रातभरि नसुत्ने पीडाले गर्दा पनि मैले गर्थेँ। जे होस् एमसिसी सायद अब चाहिँ मेबी पारित हुँदैन नि जस्तो छ। अब चाहिँ यो उहाँले चाहिँ बडा ठुलो सराहनीय काम गर्नुभयो। उहाँले चाहिँ ह्याकुलाले पेलेर चाहिँ मैले एमसिसी पारित गरेर छोड्छु भन्नुभएको भए सायदै पारित हुन्थ्यो पनि होला। तर जे होस् चाहिँ हामी सडक आन्दोलनकारीको चाहिँ भावना बुझ्नुभयो, मर्म बुझ्नुभयो, हाम्रो चाहिँ के अरे चाहिँ हामी आन्दोलनकारीहरूको भाव बुझ्नुभयो। अनि चाहिँ होइन यस्तो पो रहेछ भनेर चाहिँ देश र जनताको माया पनि गर्नुभयो। त्यो भएर चाहिँ एमसिसीलाई यो हालमा पुर्याउनु भयो उहाँले। उहाँको यो देशभक्तिपूर्ण कदम पनि देखियो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो जुन यो भारतीय नक्साको कुरा मैले अघि भनिहालेँ, के अरे माफ गर्नुहोस्, यो चाहिँ नेपालको नयाँ नक्साको विषयमा कुरा गरिहालेँ, यो अहिले चाहिँ यो रामको कुरा गरिहालेँ।
ठिक छ, अब सुन्नु न, सुन्नु, म अलिकति प्रश्न जोडिदिन्छु, म प्रश्न अलिकति थोरै जोडिदिन्छु।
यी यावत कुराहरू हेर्दाखेरि चाहिँ यो सुन्नुहोस् होइन, यो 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 होइन होइन या होइन हजुर
अब यति बेला जसरी केपी ओलीको राजीनामा मागिएको छ नि, केपी ओलीको विकल्प अरू हुन सक्छन् कि सक्दैनन्?
हो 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 सुन्नुहोस् न, हो यो यावत कुराहरू गर्दाखेरि उहाँ राष्ट्रवादी देखिनुहुन्छ। तर अब उहाँले अझै के पनि गर्नुपर्छ भनेदेखि अझै उहाँ राष्ट्रवादी हुनको लागि यो एमसिसीलाई चाहिँ पूर्णत फेरि चाहिँ बिउत्याउने काम गर्नु भएन। एमसिसी अब सायदै पारित हुँदैन नि जस्तो छ, तर फेरि पारित गर्ने अर्को प्रोपोगान्डामा लाग्नु भएन। र फेरि चाहिँ यो दोहोरो नागरिकता छ नि, यो दोहोरो नागरिकतालाई चाहिँ देशबाट लखेट्नु पर्यो। दोहोरो नागरिकतालाई चाहिँ दोहोरो नागरिकलाई चाहिँ दोहोरो नागरिकता हुनेलाई चाहिँ राजनीतिक अधिकार दिनु भएन। अथवा चाहिँ
त्यही त, दोहोरो नागरिकता भएका सांसदहरूको त यत्रो धेरै प्रमाण आइसक्दा कारवाही गर्न डराउँछ यो सरकार।
हो कारवाही हो प्रधानमन्त्री केपी ओलीले अब हाम्रा राष्ट्रवादी, हाम्रा देशभक्त, हाम्रा राष्ट्रपिता प्रधानमन्त्री केपी ओलीले यस्ता चाहिँ दोहोरो नागरिकधारी सांसदहरूलाई देश निकाला गर्नु पर्यो, यिनलाई चाहिँ राजनीतिक अधिकारबाट वञ्चित गर्नु पर्यो, यिनको चाहिँ सांसद पद खोज्नु पर्यो, मन्त्रीहरू छन् भनेदेखि मन्त्री पद खोज्नु पर्यो। र अहिले चाहिँ जुन चाहिँ बुहारीलाई नागरिकता दिने भन्ने कुरा आइरहेको छ, त्यो चाहिँ 25 वर्ष, 20 वर्ष, यति वर्ष उति वर्ष भन्ने कुरा आइरहेको छ, 7 वर्ष भन्ने कुरा आइरहेको छ, यस्ता कुरा आइरहेको छ। तर चाहिँ 7 वर्ष 20 वर्ष होइन, विदेशी के अरे चाहिँ विदेशी छोरीलाई हाम्रो देशमा बुहारी हुन आउँछिन् भनेदेखि त्यो बुहारीलाई चाहिँ कहिल्यै पनि कुनै पनि हालतमा कहिल्यै पनि नेपाली नागरिकता दिनु भएन र विदेशी ज्वाइँलाई पनि कहिल्यै पनि नेपाली नागरिकता दिनु भएन। यो गर्दाखेरि फेरि चाहिँ छोरीबेटीको सम्बन्ध हराउँछ नि त, रोटीबेटीको सम्बन्ध हराउँछ नि त भन्छन् हाम्रा नेपाली नेताहरू नि होइन। हराउँछ सराउँछको मतलब भएन। ए बाबा, हाम्रो नेपाली छोराले हाम्रो नेपाली चाहिँ छोरीसँग बिहे गरे भइहाल्यो नि त, किन चाहिँ विदेशी छोरी ताक्नु पर्यो त? हाम्रो नेपाली छोराले चाहिँ नेपाली नै छोरी बिहे गरे भइहाल्यो नि त, किन चाहिँ विदेशी छोरी ताक्नु पर्यो त? अनि त्यो भइसकेपछि त यहाँ त चाहिँ विदेशी ज्वाइँको चाहिँ भित्रिने कुरै हुँदैन, विदेशी चाहिँ बुहारी भित्रिने कुरै हुँदैन र तिनलाई नागरिकता दिने कि नदिने यहाँ त विवादको कुरै भएन। हामी त्यतातिर जाँदै नजाने नि। यहाँ त चाहिँ यहाँ नागरिकता दिने बित्तिकै त यहाँ त चाहिँ राजनीतिक अधिकारको कुरा हुन्छ। राजनीतिक अधिकारको कुरा हुने बित्तिकै चाहिँ भोलि गएर चाहिँ राजनीतिक अधिकार पाउने बित्तिकै चाहिँ सांसद हुने कुरा हुन्छ, मन्त्री हुने कुरा हुन्छ, देशको कार्यकारी चाहिँ भूमिकामा रहने कुरा हुन्छ। अनि त्यो हुने बित्तिकै त यो देश त चाहिँ गयो त चाहिँ ज्वाइँले त चाहिँ आफ्नै देशमा यो हाम्रो नेपाललाई प्रान्त बनाउने भयो, बुहारीले चाहिँ उसकै देशको प्रान्त बनाउने भई कहाँ त चाहिँ हाम्रो देशको माया गर्छन् त त्यस्ता चाहिँ ज्वाइँले, त्यस्ता बुहारीले। भनेपछि ज्वाइँलाई बुहारीलाई कुनै पनि हालतमा नागरिकता दिने कुरै छैन कि 7 वर्ष 10 वर्ष भन्ने 20 वर्ष भन्ने कुरा होइन कि कहिल्यै पनि त्यस्ता बुहारीलाई त्यस्ता ज्वाइँलाई नागरिकता दिनु हुँदैन हामीले। र अब तपाईँले जुन अघि भन्नुभयो, तपाईँले चाहिँ यो प्रधानमन्त्रीको विकल्प भन्नुभयो होइन, प्रधानमन्त्रीको जुन विकल्प भन्नुभयो नि, प्रधानमन्त्रीको विकल्प तपाईँको यो मैले यो अहिलेको कन्डिसनमा त्यस्तो साह्रो मैले विकल्प म देख्दिनँ कि तपाईँको जुन अहिले चाहिँ माधव नेपाल के अरे चाहिँ हाम्रो चाहिँ सुप्रिम कमान्डर प्रचण्ड जसरी चाहिँ लागिरहनु भएको छ नि, यसरी चाहिँ प्रधानमन्त्री फेर्नु पर्यो भनेर, तपाईँको प्रधानमन्त्री यो स्थितिमा फेरेर के अर्थ रह्यो?
विकल्प
फेरि उहाँहरू प्रधानमन्त्री केपी ओलीलाई हटाएर त्यो कुर्सीमा उहाँहरू विराजमान हुनुहुन्छ अरे, उहाँहरू त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ तात्विक फरक के गर्नुहुन्छ, राष्ट्रियताको लागि उहाँहरूले के के गर्न सक्नुहुन्छ, के के ज्याद छेड्न सक्नुहुन्छ? कम्तीमा प्रधानमन्त्री केपी ओलीले त मर्ने बेलामा त हिम्मत गर्नुभएको छ नि। अनि चाहिँ मैले तपाईँकै टेलिभिजनबाट मैले चाहिँ आजभन्दा विगत एक वर्ष अगाडि चाहिँ प्रधानमन्त्रीज्यू तपाईँ मर्ने बेलामा चाहिँ तपाईँको बोनसको लाइफ हो, तपाईँको नाफाको जीवन हो, म जसरी चाहिँ जनयुद्धमा चाहिँ मेरो नाफाको जीवन हो, जनयुद्धबाट चाहिँ आएको मेरो बोनसको जीवन हो, त्यस्तै तपाईँको पनि यो चाहिँ अहिले चाहिँ बोनसको लाइफ हो भनेपछि तपाईँको बोनसको लाइफ चाहिँ राष्ट्रवादी राष्ट्रियतामा कन्भर्ट गरेर राष्ट्रवादी भएर मर्नुहोस् है त मर्ने बेलामा भनेर तपाईँको टिभी टेलिभिजनबाट मैले एक वर्ष अगाडि भनेको थिएँ र अहिले ठिक हो। त्यसरी चाहिँ प्रधानमन्त्री केपी ओलीले मर्ने बेलामा यति ठुलो राष्ट्रियताको काम गर्नुभएको छ भनिसकेपछि उहाँको जस्तै चाहिँ राष्ट्रवादी स्टेप के अरे चाहिँ हाम्रा सुप्रिम कमान्डर प्रचण्ड त्यसपछि माधव नेपालहरूले चाहिँ त्यो स्टेप चाल्न सक्नुहुन्छ कि हुन्न भन्ने महत्त्वपूर्ण कुरा भयो। र मैले यति भनिरहँदाखेरि हो, यदि प्रधानमन्त्री
ठिक छ। त्यसो भए यति बेला केपी ओलीको विकल्प छैन।
के अरे चाहिँ मैले के भने भनेदेखि अब सकेसम्म उहाँले चाहिँ अझै राष्ट्रियताको सवालमा एकदम जिहादपूर्ण चाहिँ काम गर्नुपर्छ, अझै छलाङ पार्नुपर्छ, राष्ट्रवादी भएर चाहिँ अझै चाहिँ छलाङमय गतिमा चाहिँ आफ्ना चाहिँ गतिविधिहरू सञ्चालन गर्नुपर्छ। तर यदि उहाँले सत्ता छोड्नुहुन्छ, यदि उहाँले चाहिँ सरकार छोड्नुहुन्छ भनेदेखि हाम्रा सुप्रिम कमान्डरलाई र चाहिँ झल्ला के अरे चाहिँ माधव नेपाल झलनाथ खनाललाई होइन कि उहाँले यदि चाहिँ सत्ता छोड्नुहुन्छ, उहाँले कुर्सी छोड्नुहुन्छ भनेदेखि हाम्रो लागि छोड्नुपर्छ, हाम्रो लागि छोड्नुपर्छ। उहाँले अब सत्ता हस्तान्तरण गर्दाखेरि, उहाँले चाहिँ राजीनामा दिँदाखेरि, उहाँले सत्ता हस्तान्तरण गर्दाखेरि हामीलाई सत्ता हस्तान्तरण गर्नुपर्छ, हामीलाई सत्ता दिनुपर्छ, अरूलाई दिने होइन। अरूलाई दिने बित्तिकै तपाईँको चाहिँ अब यो देशको हालत त हिजोदेखि बुझ्दै बुझ्दै आइएको हो नि त। अब कहाँबाट के हुँदैछ, कहाँबाट के हुँदैछ भन्ने कुरा के तपाईँको चाहिँ एमसिसी जस्तो चिज चाहिँ अब बाबुराम भट्टराईले यहाँ भित्राएको रहेछ त चाहिँ आफ्नो पार्टीको प्रधानमन्त्री त्यति बेला चाहिँ हाम्रो सुप्रिम कमान्डर प्रचण्डले चाहिँ अनि चाहिँ घोक्रे ठ्याक लागेर चाहिँ गलत लात हान्न सक्नु पर्दैन थियो, त्यति बेला उहाँले सक्नु भएन नि त। यस्ता यस्ता कुराहरू छन्। त्यो भएर मैले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई के भन्छु भनेदेखि तपाईँले अझै सक्नुहुन्छ, तपाईँको जिहादपूर्ण चाहिँ काम गर्नुहोस्, राष्ट्रियताको सवालमा चाहिँ अझ छलाङ हान्दै हिँड्नुहोस्, राष्ट्रवादी काम गरेर छलाङ हान्दै हिँड्नुहोस्, छलाङमय गतिमा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ स्पिडलाई बढाउनुहोस्। र यदि तपाईँले राजीनामा गर्नुहुन्छ, तपाईँले सत्ता हस्तान्तरण गर्नुहुन्छ, तपाईँले सत्ता छोड्नुहुन्छ भने हामीलाई सत्ता हस्तान्तरण गर्नुहोस्, हामीलाई सत्ता हस्तान्तरण गर्नुहोस्। किनभनेदेखि हामीलाई तपाईँले सत्ता हस्तान्तरण गर्ने बित्तिकै हामीसँग त्यो खालको क्षमता छ, हामीसँग त्यो खालको सत्ता चलाउन सक्ने योग्यता छ, सरकार चलाउन सक्ने चाहिँ योग्य क्षमता छ। तपाईँले हामीलाई सत्ता हस्तान्तरण गरिसकेपछि तपाईँ हाम्रो संरक्षक हुनुहोस्, तपाईँ हाम्रो अभिभावक हुनुहोस्, तपाईँ हाम्रो गार्जेन हुनुहोस्। तपाईँको यति लामो के अरे चाहिँ 2026 सालदेखिको चाहिँ राजनीति छ, दुई दुईचोटि प्रधानमन्त्री हुनुभएको छ, बिचमा चाहिँ अन्य मन्त्रीहरू पनि हुनुभयो, धेरैचोटि चाहिँ क्याबिनेटमा चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, सांसदमा त झनै धेरैचोटि प्रतिनिधित्व गर्नुभएको छ, दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो। तपाईँको चाहिँ लामो हिस्ट्री छ। अनि फेरि चाहिँ सँगसँगै तपाईँकोमा भएको चाहिँ एउटा चाहिँ इमान्दारिता छ, अनि चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको सवालमा के के गर्ने भन्ने कुरा छ। हो, तपाईँ संरक्षक हुनुहोस्, तपाईँ संरक्षक भइसकेपछि तपाईँले चाहिँ हामीलाई चाहिँ सिकाउने अराउने मार्गदर्शन सिद्धान्त प्राप्त गर्ने, अनि तपाईँको गाइडलाइनमा तपाईँको चाहिँ हिजोको अनुभव, तपाईँको हिजोको अनुभूति, तपाईँको चाहिँ सल्लाह सुझाव, मार्गदर्शन सिद्धान्त र हाम्रो चाहिँ अहिलेको जोस जागर उत्साहलाई चाहिँ फ्युजन गरेर हामीले यो देशलाई साँच्चै नयाँ नेपाल बनाउँछौँ, साँच्चै यो देशलाई समृद्धितिर धकेल्छौँ, साँच्चै चाहिँ यो देशलाई चाहिँ साँच्चै चाहिँ के अरे चाहिँ एउटा चाहिँ डेभलपमेन्ट कन्ट्रीको रूपमा चाहिँ हामीले चाहिँ लान्छौँ, साँच्चै यो देशलाई चाहिँ दोस्रो स्विजरल्यान्डको रूपमा विकास गर्छौँ। तर तपाईँले चाहिँ सत्ता छोडिसकेपछि अरूको लागि सत्ता छोड्ने होइन, प्लिज।
अरूको लागि सत्ता छोड्ने होइन, सत्ता छोड्नुहुन्छ भने हाम्रो लागि सत्ता छोड्नुहोस्, हामीलाई सत्ता दिनुहोस् के यो देशको डाँडो पनि हो, हामीलाई दिनुहोस्। हामी यो देशको बागडोर सम्हाल्नको लागि हामी सक्षम छौँ, हामी एकदम सक्षम छौँ, हामी एकदम पुरै तयारी छौँ, हामीमा सबै कुराको ज्ञान छ। हामी चाहिँ रेड पनि छौँ, एक्सपर्ट पनि छौँ। हामी रेड यो मानेमा छौँ कि हामी त्यत्रो चाहिँ 2053 सालदेखि होल्टामा रूपमा चाहिँ लडेको लडाइँ लडेको लडाइँ छौँ कम्युनिस्ट आन्दोलनको पक्षमा, गणतन्त्रको पक्षमा, र चाहिँ एक्सपर्ट यो मानेमा छौँ कि हामीमा चाहिँ बौद्धिकता छ, हामीमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ज्ञान छ, त्यो खालको बौद्धिकता छ। हामीमा यो देशलाई चाहिँ कसरी चाहिँ हराभरा बनाउने, कसरी समृद्धितिर लाने, कसरी चाहिँ विकास उन्मुख बनाउने, त्यो खालको सबै आइडियोलोजी हामीसँग छ। मात्रै हामीसँग चाहिँ हुन्छ नि, हामीसँग पोजिसन नभएको मात्रै हो, हामी सरकारमा नपुगेका मात्रै हौँ, हामी सत्तामा नपुगेका मात्रै हौँ, हामीसँग सबै खाले आइडियोलोजी छ। त्यो भएर हामी रेड पनि हुने, हामी रेड पनि एक्सपर्ट पनि भएको हिसाबले तपाईँले सत्ता छोडे पनि हाम्रो लागि छोड्नुपर्छ, हामीलाई सत्ता दिनुपर्छ, अरूलाई हुने होइन है खबरदार, हामीलाई दिनुपर्छ। यो देशको बागडोर हाम्रो हातमा तपाईँले सुम्पिनुपर्छ, अनि मात्रै तपाईँका बाँकी अधुरा सपनाहरू पुरा हुन्छन्, तपाईँका बाँकी अधुरा आकाङ्क्षाहरू पुरा हुन्छन्, र मात्रै चाहिँ हिजोका शहीदहरूको सपना पुरा हुन्छ, र मात्रै चाहिँ हामी जस्ता चाहिँ घाइते अपाङ्ग, हामी जस्ता चाहिँ युद्धमा यत्रो चाहिँ कुर्बानी गरेका, हामीले चाहिँ यो देशको लागि, नेपाली जनताको लागि, जनतन्त्रको लागि, राष्ट्रको लागि हामीले हिजोदेखि चाहिँ ज्यान छेड्दै आएका छौँ, हजारौँचोटि मृत्युवरण गरेर आएका छौँ, नाफाको जीवन बिताएर आएका छौँ, सर्वस्व गुमाएका छौँ, नलुटाउने चिज पनि लुटाएका छौँ, नखसाउने चिज पनि युद्धमा सबै कुरा खोसाएका छौँ। भनेपछि अनि मात्रै हामी जस्ता चाहिँ घाइते अपाङ्ग, शहीद परिवार, विपत्ता परिवार अनि शहीदहरू सबैको चाहिँ सपना साकार हुन्छ। र हामीले हाम्रो नाफाको जीवन, हामीले हजारौँचोटि मृत्युवरण गरेको जीवनलाई चाहिँ त्यहाँ लगेर चाहिँ तपाईँले जसरी चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ नाफाको जीवन, एउटा बोनसको जीवनलाई चाहिँ तपाईँले चाहिँ राष्ट्रियता पूर्ण भावनाले ओतप्रोत भएर काम गरेर चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ राष्ट्रवादी कदम अगाडि सारेर चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ साँच्चै चाहिँ देशभक्त राष्ट्रवादी प्रधानमन्त्री भनेर चाहिँ इतिहासमा दर्ज हुनुभयो नि, हो त्यस्तै हामी पनि त्यसो गर्न सक्छौँ। नत्र तपाईँले अरूको हातमा सत्ता दिनुभयो भनेदेखि त्यो कुनै चाहिँ दिवा सपना के अरे चाहिँ देख्नु सिवाय केही पनि छैन। अरूलाई तपाईँले कुनै पनि हालतमा सत्ता हस्तान्तरण नगर्नुहोस् प्लिज। सके तपाईँले अझै सम्हाल्नुहोस्, अझै राष्ट्रियताको सवालमा धेरै कामहरू गर्नु छ, अङ्गीकृत नागरिकहरूलाई चाहिँ क्यान्सल गर्नु छ, खारेज गर्नु छ, दोहोरो नागरिकहरूलाई चाहिँ किक आउट गरेर चाहिँ बर्खास्त गर्नु छ। र यदि तपाईँले सत्ता हस्तान्तरण गर्नुहुन्छ भने म पुनः दोहोऱ्याइ तेह्र्याइ चौर्याइ मैले भनिरहेको छु, मैले पटक पटक आग्रह अनुरोध गरिरहेको छु, यदि प्रधानमन्त्रीज्यू राष्ट्रपिता तपाईँले चाहिँ सत्ता हस्तान्तरण गर्नुहुन्छ भने हाम्रो लागि सत्ता हस्तान्तरण गर्नुहोस्, हामी तपाईँको उत्तराधिकारी हुन तयार छौँ। हामी तपाईँको लागि उत्तराधिकारी हुन चाहिँ तयारी अवस्थामा चाहिँ पुरा रेडिमेड भएर चाहिँ पुरै चाहिँ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उसमा चाहिँ हामी चाहिँ पुरा चाहिँ रेडिमेड भएर चाहिँ हामी चाहिँ बसिरहेका छौँ। तपाईँले हामीलाई चाहिँ सत्ता हस्तान्तरण मात्रै गर्नुहोस्, हामी एक्सन बाई एक्सन हामी तपाईँले चाहिँ जे गर्नुभयो त्यही, तपाईँले चाहिँ जुन जुन अधुरा कामहरू गर्न बाँकी छ नि ती कामहरू तपाईँको मार्गदर्शन सिद्धान्त अनुसार, तपाईँको सल्लाह सुझाव अनुसार, तपाईँको संरक्षकत्वमा, तपाईँको अभिभावकत्वमा हामी तपाईँका बाँकी अभिभाराहरू हामीले पुरा गर्छौँ। तर प्लिज हामीलाई सत्ता हस्तान्तरण गर्नुहोस् है, अरूलाई होइन। हामी यो देशको बागडोर सम्हाल्न सक्षम भएर बसेका छौँ।
ओके, अब अलिकति अराजनीतिक कुरा गरौँ, राजनीतिभन्दा थोरै बाहिर।
हवस्,
यति बेला एउटा तस्बिर, मोटरसाइकल पछाडि एकजना चेली बसेको तस्बिर जसको अलिकति ढाड चाहिँ देखिएको छ, त्यो तस्बिर निकै भाइरल भयो, सामाजिक सञ्जालहरूमा निकै मजाकको पात्र पनि बनाइयो र हिजो मात्रै केही अनलाइन सञ्चार माध्यमहरूले निकै सोध खोज अनुसन्धान गरेर चाहिँ ती महिलाको बारेमा डिटेल्स पनि निकाले भन्ने कुरा पनि आम सञ्चार माध्यममा बाहिर आएको छ र ती महिला यति बेला मानसिक तनावमा पनि छिन् रे। त्यसरी ती महिलाको फोटो भाइरल गराइदिनु होइन, अब सरकारी मोटरसाइकलमा उनीहरू आएका थिए यहाँ निजामती किताबखानामा आफ्नो सिट रोल लिनको लागि होइन, उनीहरूको चाहिँ फोटो सामाजिक सञ्जालमा त्यसरी खिचेर हालिदिने अनि त्यसलाई भाइरल गराइदिने व्यक्तिहरूको मानसिकता के ठिक हो अथवा त्यसरी कपडा लगाउनु अलिकति गलत थियो भन्नुहुन्छ कि होइन, त्यो महिलाको स्वविवेकको कुरा हो, यो समाजमा उनले आफ्नो इच्छाले आफ्नो पहिरन लगाउन पाउँछिन्। अब तपाईँ पनि एउटा महिला भएको हिसाबले के भन्नुहुन्छ, यसलाई अलिकति व्याख्या विश्लेषण गरिदिनुहोस् त।
तपाईँको यो कुरा अलि दर्दनाक जस्तो पनि लागेको छ। अब तपाईँको बाहिर रूपमा हेर्दाखेरि यो छाडा समाज हो यस्तै भने जस्तो देखिने, तर चाहिँ भित्र सारदेखि बुझ्दाखेरि यो अलिक दर्दनाक जस्तो पनि लागेको छ। मैले यो भाइरलको रूपमा मैले पनि सामाजिक सञ्जालहरूमा धेरै देखेँ, मैले पनि आफ्नो खाले मैले कमेन्ट पनि गरेको छु। तपाईँको एकदम निन्दनीय छ, भर्सनयोग्य छ। जसले यो तस्बिरलाई भाइरल बनायो, यो एकदमै बेठिक छ, यो एकदमै एकदमै चाहिँ घोर निन्दायोग्य छ, भर्सनायोग्य छ। मैले चाहिँ निन्दा भर्सना गरेर चाहिँ मैले धेरै ठाउँमा चाहिँ आफ्नो खालको चाहिँ मैले चाहिँ भोइस पनि उजागर गरेको छु।
जस्तो तपाईँ पनि अब सुन्नुहोस् न भावनाजी, तपाईँ आफै पनि महिला हुनुहुन्छ, ती महिलाले लगाएको पहिरनमा तपाईँलाई आपत्ति छ कि छैन?
अब यसो यो नेपाली समाज अहिले यस्तो भयो कि जसले जे लाए पनि हुन्छ, जसले जे खाए पनि हुन्छ भन्नेमा त पुगिसक्यो होइन।
त्यसकै लागि तपाईँहरूले बन्दुक उठाएको होइन र भने
तर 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 उनको फेसन एकदम अपाच्दो अनडाइजेस्ट फेसन हो उनको फेसन। उनले त्यो खालको फेसन लाउनु हुन्थेन, आफ्नो ठाउँमा छ होइन, तर उनले त्यो फेसन लगाइहालिन्। उनको त्यो फेसनलाई त पर्सनली भेटेर उनलाई अवेरनेस गर्ने हो नि त, पर्सनली भेटेर चाहिँ उनलाई चाहिँ उनको विकृति विसङ्गतिलाई चाहिँ इङ्गित गर्ने हो नि त, विकृति विसङ्गति विरुद्ध भण्डाफोर गर्ने हो नि त, पर्सनल भेटेर पो उनलाई त इन्करेज गर्ने हो त। तर उनको पछाडिको भागलाई फोटो खिचेर भाइरल बनाइसकेपछि त ऊ त डिप्रेसिभ अवस्थामा पुगिसकिन्। त्यसरी त उनी सुध्रिन्न नि त, यसरी त समाज रूपान्तरण हुँदैन त, यसरी त चाहिँ यस्ता खालका विकृति विसङ्गतिहरू त चाहिँ अन्त्य हुँदैन नि त। उनलाई त्यो खालको देख्ने बित्तिकै ती को हुन् के हुन् खोजी गरेर अब चाहिँ अब सरकारी नम्बर प्लेटको मोटरसाइकल छ, अब त्यो खोज पहिचान
होइन? अब तपाईँले अपाच्य भन्नुभयो भावनाजी, यही व्यक्तिगत स्वतन्त्रताको लागि, नागरिक स्वतन्त्रताको लागि नै तपाईँहरूले बन्दुक उठाएको हो, तपाईँहरूले लड्नु भएको हो होइन? अब हामीले कस्तो बोल्ने के लाउने भन्ने कुरामा पनि अङ्कुश लाग्छ होइन, अथवा हामीले के खाने भन्ने कुरामा अङ्कुश लाग्छ भने त गणतन्त्रको के माने भयो र?
होइन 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 सञ्चारकर्मी महोदय, यो नि हाम्रो नेपाली महिलाहरूले अलिक बढी त अहिले
विदेशमा बस्ने चाहिँ नाङ्गै हिँड्दा पनि केही आलोचना नहुने, हाम्रो समाजमा त्यति त बस्दैन होला, तर यतिसम्म त अहिले त सर्वत्र खुलापन छ नि।
हो हो यस हो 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 यसो हामीले कसरी जानुपर्छ भनेदेखि हामी महिला मुक्तिको लागि लड्यौँ, हामी स्वतन्त्रताका लागि लड्यौँ, हामीले चाहिँ महिला पुरुष विभेदरहित समाज, वर्गविहीन समाज भनेर लड्यौँ। तर यो मानेमा लडेको होइन कि अङ्ग प्रदर्शन गर, नदेखाउने चिजहरू पनि देखाऊ, अनि त्यसपछि अनि यस्ता खालका विकृति विसङ्गतिमा लाग भनेर होइन कि यसलाई त यो हामीले जुन महिला मुक्तिको लागि लड्यौँ, जुन एउटा चाहिँ फिमेल फ्रिडमको लागि लड्यौँ नि, यसलाई त मान्छेले चाहिँ अर्को अर्थमा लगेका छन् कि, तर अर्को अर्थमा लानु भएन। एकातिरबाट महिलाहरूले पनि आफूले चाहिँ कस्तो लुगा लाउने, अनि चाहिँ कस्तो लुगा लाउँदा चाहिँ मेरो शरीर ढाकिन्छ, कस्तो लुगा लाउँदा चाहिँ म अलिक कम्फर्टेबल हुन्छु, त्यसको
तर गर्मीको मौसम छ होइन, अब अहिले तपाईँको अलिकति 2-3 दिन अगाडि त प्रचण्ड गर्मी नै थियो होइन।
होइन तपाईँ होइन होइन
गर्मीको मौसममा आफूलाई सहज हुने अलिक थोरै ढाड देखिएर त्यति नै धेरै समाजले, पुरै समाजै मिलेर, सिङ्गो समाजै मिलेर आलोचना गर्नुपर्ने जरुरत थियो होला र त्यो फोटोमा?
होइन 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 म त दोहोरो एङ्गलबाट जान्छु के, दोहोरो एङ्गलबाट जान्छु। तपाईँको गर्मी हुन्छ भन्ने बित्तिकै आखिरी चाहिँ अब फर इक्जाम्पल फेरि मैले आफ्नै इक्जाम्पल दिन मन लाग्छ। अब चाहिँ गरिब महिला त गरिब महिलै छ नि त, अब चाहिँ खोइ त अब चाहिँ मैले त चाहिँ अब चाहिँ कोट प्यान्टै लाएर हिँडेको छु त, मतलब फेरि सबै महिलाहरूले कोट प्यान्ट लाउनुपर्छ भन्ने छैन, तर कम्तीमा चाहिँ नाइटो छोपिने लुगा लाऊ, नाइटो बलात्कृत हुने चान्सेसबाट चाहिँ हामी चाहिँ पर हुन्छौँ, हामीलाई त्यो खालको सम्भावना हुँदैन। यो नेपाली समाजमा चाहिँ एउटा चाहिँ गिद्धे दृष्टि लाउनेहरू छन्, ती गिद्धे दृष्टि लाउनेबाट चाहिँ हामी सेफ्टी हुन्छ।
तर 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 तर
आफू सेफ्टीको लागि पनि हामीले चाहिँ
तपाईँको कुरा त इक्वालिटीको अपोज भयो नि। हामी चाहिँ तपाईँको महिला पुरुष बराबरी भनेर पुरै भाषण लाउँछौँ, गर्मी भयो भनेर केटा मान्छेहरू चाहिँ यो सर्ट खोलेर स्यान्डो मात्रै लाएर खुलेआम हिँड्नु हुने, अनि छोरी मान्छेले चाहिँ गर्मीको महिनामा स्यान्डो मात्रै लाएर पछाडि ढाड देखाउन नमिल्ने त यो इक्वालिटीको अपोज भएन र भने
होइन यसो नि त, यसो नि त हामीले त त्यसरी पनि हेर्नु भएन के। अब त्यो तपाईँको त हाम्रो यो शारीरिक अङ्गै त्यस्तो छ कि, अब चाहिँ महिला र पुरुषको बिचमा नि त शारीरिक अङ्गै त्यस्तो छ कि तपाईँको चाहिँ पुरुषहरू तपाईँको चाहिँ एउटा पेन्टी मात्रै लाएर हिँड्छन्, अनि त्यसपछि सर्वाङ्गै जस्तै हुन्छन्, तर एउटा पेन्टी मात्रै ढाकिएको हुन्छ भनेपछि अब चाहिँ त्यो पुरुषको के अरे चाहिँ फिजिकल स्ट्रक्चर देख्दाखेरि महिलाहरूलाई केही हुँदैन, तर चाहिँ महिलाहरूको चाहिँ अलिकति चाहिँ तिघ्रा अलिकति नाइटो, अब त्यही भाइरल हुने महिलाको चाहिँ ढाड देख्ने बित्तिकै पुरुषहरू चाहिँ उत्तेजित हुन्छन्। उत्तेजितको पछाडि त चाहिँ उनीहरू चाहिँ बलात्कारी हुन पनि पछि हट्दैनन् भनेपछि ए बाबा हाम्रो बायोलोजिकल
होइन? अब हामी सधैँ त्यही मनोवृत्तिमा बसिरहने त, हामी इक्वालिटीको कुरा गर्छौँ होइन, जेन्डर इक्वालिटीको कुरा गर्छौँ, हामी त्यही मनोवृत्तिमा बसिरह्यौँ भने त हाम्रो समाज फ्रिडम कहिले हुन्छ? विदेशमा चाहिँ ल तिमी यस्तो लगाऊ, तिमी यस्तो नलगाऊ, अथवा तिमी के भन्छ अर्ध नहिँड भनेर त कसैले भन्दैन।
होइन, हो हो हो, त्यसरी त हामीले हेर्नुपर्छ, त्यसरी हो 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 होइन।
त्यही फ्रिडमको लागि नै हामीले लडेको।
हामीले लडेको भनेको के अरे चाहिँ नाङ्गै हिँड्न पाउनुपर्छ।
होइन, जेन्डर इक्वालिटीको लागि त लड्यो हो नि त, लैङ्गिक विभेदको लागि त लडेको हो नि त।
होइन होइन, त्यो त होइन होइन होइन, हो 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 हो, हामी महिला पुरुष हामी चाहिँ समान हौँ है भनेर त्यो इक्वालिटीको लागि लडेको हो, केही आपत छैन। तर त्यसको मतलब चाहिँ हामीले अङ्ग प्रदर्शन गर्न पाऊँ भनेर लडेको होइन, हामीले नाङ्गै हिँड्न पाऊँ भनेर लडेको होइन, हामीले गर्मी महिनामा चाहिँ एउटा ब्रा र पेन्टीमा मात्रै हिँड्न पाऊँ भनेर लडेको होइन। हाम्रो पनि आफ्नै संस्कार छन्, हाम्रो पनि आफ्नै मूल्य मान्यता छन्, हाम्रो आफ्नै मौलिकता छ। ए बाबा, त्यो मौलिकता अनुसार त चल्नु पऱ्यो नि त, आफ्नो मौलिकता त बचाउन सक्नु पऱ्यो नि त। अनि फेरि चाहिँ सँगसँगै म के भन्छु भनेदेखि तपाईँले विदेशको इक्जाम्पल दिनुभयो नि त, विदेशको हामीले पोजिटिभ इक्जाम्पल किन नलिने, खालि नेगेटिभ इक्जाम्पल मात्रै किन लिने? विदेशीहरू कति श्रमशील छन्, कति सङ्घर्षशील छन्, कति श्रम गर्छन्। तपाईँको चाहिँ विदेशीहरूलाई चाहिँ साँच्चै भनौँ भनेदेखि खाना खान पनि उनीहरूलाई फुर्सद हुँदैन, एउटा फेसबुक चलाउन पनि उनीहरू चाहिँ टोयलेट बसेको बेला चाहिँ रेस्टरुम बसेँ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ फेसबुक ट्विटरहरू चलाउनु पर्ने स्थिति हुन्छ। त्यति व्यस्त छन्, त्यति बिजी छन्, त्यति चाहिँ क्षमतावान छन्, त्यति ऊर्जाशील छन्। अनि विदेशीहरूको पोजिटिभ नक्कल चाहिँ हामी नगर्ने, खालि विदेशीहरू नाङ्गै भए भन्ने कुरालाई चाहिँ खालि चाहिँ नेगेटिभ नक्कल मात्रै गर्ने कि हामीले विदेशीको नेगेटिभ नक्कलतिर मात्रै पनि जानु भएन।
होइन, त्यसो भए
र र हो होइन होइन, र सञ्चारकर्मी महोदय, हामीले अर्को पनि के कुरा हेर्नुहुन्छ पर्छ भनेदेखि नि तपाईँले विदेशीहरू, मैले सङ्कुचित एरियाभित्र बस्नुपर्छ भनेको छैन मैले, अब चाहिँ त्यस्ता सङ्कुचित घेरा त मैले कति तोडेको छु, कति तोडेको छु।
हामी सधैँभरि सङ्कुचित दायराभित्रै बसिरहने त भनेको।
अनि तर चाहिँ मैले भन्न खोजेको कुरा के भनेदेखि विदेशीहरूको हामीले नेगेटिभ नक्कल मात्रै नगरौँ, हामीले पोजिटिभ नक्कल मात्रै गरौँ। तपाईँको चाहिँ विदेशीहरूको नेगेटिभ नक्कल गर्दाखेरि हामीलाई यहाँ चाहिँ क्षति हुन्छ। तपाईँको विदेशमा किन सुन्नु, एकछिन होइन
त्यसो भए नेपालका महिलाहरूले गुनी चोली लाएर हिँड्नु पर्यो त?
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, मैले के भन्न खोजेको भने के अरे नेपालमा भन्दा विदेशमा किन बलात्कारका घटनाहरू बढी घट्छन् भन्दाखेरि अलिकति चाहिँ त्यही कारणले पनि घटिरहेका छन्। एकातिरबाट चाहिँ त्यो अङ्ग प्रदर्शनको कारणले पनि घटिरहेका छन्।
होइन, नेपालमा ज्यादा होला अहिले बलात्कारको घटना।
हो होइन। अनि फेरि कानुन पनि के छ त, कानुनतिर पनि हामी जाउँ न। कानुन पनि के छ भनेदेखि नेपालमा बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय छैन। अनि फाँसीको सजाय नहुनाले चाहिँ त्यस्तै त्यस्तै खालको अङ्ग प्रदर्शन हेरेर चाहिँ दिनानुदिन बलात्कारीहरू बढिरहेका छन्। तर विदेशमा भनेको बलात्कारीलाई चाहिँ इन्काउन्टर गर्ने चाहिँ कानुन छ, फाँसीको सजाय दिने कानुन छ। त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ बलात्कार पनि बढेको, के अरे नेपालको तुलनामा अहिले चाहिँ अलिकति घट्दो घट्दो छ, नेपालमा चाहिँ बढ्दै बढ्दै गएको छ। भनिसकेपछि हामीले त चाहिँ सबै नेपालको मौलिकता हेर्नु पऱ्यो, हावापानी हेर्नु पऱ्यो, अनि त्यसपछि तपाईँको चाहिँ नेपालको कानुन पनि हेर्नु पऱ्यो। यस्तो छ कानुन, हामीले चाहिँ भोलि चाहिँ बलात्कृत भइहाल्यौँ भनेदेखि हामीलाई चाहिँ हामीमाथि चाहिँ के अरे चाहिँ हामीलाई बलात्कार गर्न आउने माथि चाहिँ त्यस्ता बलात्कारीमाथि चाहिँ त्यस्तो कानुन छैन।
अब त्यसो भए
हामीले आफूलाई सेफ्टी गर्नुपर्छ, हामीले आफूलाई बचाउनुपर्छ भन्नेतिर पनि जानु पऱ्यो नि त हामीले।
यो समाजमा अझै पनि महिलाले के लुगा लाउने भनेर समाजले तोकिदिनु पर्यो, अनि महिलाहरू चाहिँ म कतै बलात्कृत हुन्छु कि भनेर डराई डराई हिँड्नु पर्यो।
होइन, हो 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 हो, तपाईँको सञ्चारकर्मी महोदय, म दुइटै एङ्गलबाट हेर्छु। एउटा कुरा त महिलाले, नेपाली महिलाहरूले टी सर्ट लाउँदाखेरि नाइटोभन्दा माथि टी सर्ट लाउनु भएन, अनि माथि घाँटीभन्दा तलको टी सर्ट लाउनु भएन, र चाहिँ तल्लोको लुगा लाउँदाखेरि घुँडाभन्दा माथिको लुगा लाउनु भएन। त्यो लुगामा त्यसरी ख्याल गर्नु पर्यो। त्यसको मतलब चाहिँ सबैले चाहिँ गुन्यु चोली फरिया लाएर हिँड्नुपर्छ भनेको होइन।
यो त फुल्ली कन्जर्भेटिभ सोचाइ भइहाल्यो यो भावना चाहिँ।
सबैले चाहिँ सब होइन, सुन्नु न, सबैले म जस्तो चाहिँ कोट प्यान्ट लाएर हिँड्नुपर्छ भनेको पनि होइन, सबैले चाहिँ गुन्यु चोली फरिया लाएर हिँड्नुपर्छ भनेको होइन। तर के अरे चाहिँ टी सर्ट प्यान्ट लाएर हिँड्दाखेरि पनि कस्तो खालको लाएर हिँड्ने त ख्याल गर्नु पर्यो नि त। कस्तो खालको कुन चाहिँ लुगा लाएर हिँड्दाखेरि मलाई चाहिँ पाच्य हुन्छ। ए बाबा, लुगा गर्मी भयो भन्दैमा सबै खोलेर हिँडेर हुन्छ त नि, आफूलाई पनि ख्याल गर्नु पर्यो नि त। तपाईँको मैले अघि भनिहालेँ नि, नाइटोभन्दा तल र चाहिँ घाँटीभन्दा तल त्यो खालको लुगा लाउनु भएन, र चाहिँ घुँडाभन्दा तलको लुगा घुँडाभन्दा माथिको लुगा लाउनु भएन। त्यति गरेर त आफू सेफ्टी भइहाल्यो। त्यति हुँदाहुँदै त नेपाली महिलाहरूलाई बच्न कति गाह्रो छ। त्यति हुँदाहुँदै त मैले नेपाली महिलाहरूलाई बच्न कति गाह्रो छ। म अहिले यहाँ साँझ परेको छ नि, मैले टन्न लुगा लगाएको छु, तैर त चाहिँ मलाई चाहिँ अलिक साँझ परेपछि म डराइ डराइ हिँड्नुपर्ने छ, मलाई कसैले गिद्ध दृष्टिले हेर्छ कि बा मलाई चाहिँ कसैले कसरी चाहिँ बुझ्छ कि के गर्छ कि भनेर म डराइ डराइ हिँड्नुपर्छ भनेपछि जब कि मैले चाहिँ अङ्ग प्रदर्शन गरेरै हिँडेँ भनेदेखि त त्यो बलात्कारी त झन् सजिलो भयो नि त। अनि
वुमेन्स इम्पावरमेन्टको कुरा त अनि कहाँ आयो त? हामी चाहिँ महिला सशक्तिकरणको कुरा चाहिँ नारामा लिन्छौँ होइन, अनि त्यसरी डराइ डराइ अझै पनि हामी समाजमा होइन बेलुकी पख चाहिँ यसरी लुकेर हिँड्नुपर्ने अथवा अरूको आँखा छल्दै हिँड्नुपर्ने रहेछ भनेपछि त हामी त कुन समाजमा अझै हुर्किरहेका छौँ भन्ने कुरा त उठ्नु पऱ्यो कि।
होइन, त्यही त मैले होइन होइन, तपाईँ छ त, हो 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 हो, छ। त्यसको लागि अब हामीले दोस्रो एक्सन गर्नुपर्ने आवश्यक छ, दोस्रो लडाइँ लड्नुपर्ने आवश्यकता छ। हामी नाङ्गै हिँडे पनि यो देशका चाहिँ गिद्धे नजर लाउने महिलाहरूलाई गिद्धे नजर लाउने बुवासाहरूले अनि त्यसपछि उत्तेजित भएर हामी नेपाली महिलाहरूले बलात्कार नगरून्, नाङ्गै हिँड्दाखेरि पनि उनीहरू उत्तेजित नहुन् भन्नको लागि यो कानुन यस्तो खालको कानुन हुनु पर्यो कि बलात्कार गर्नेलाई इन्काउन्टर फाँसीको सजाय हुनु पर्यो। त्यो कानुनको लागि हामी लड्नु पर्यो। हामी भौतिक लडाइँ लड्छौँ। अब तपाईँहरू कलम र क्यामेराको माध्यमबाट, तपाईँहरू पत्रकारिताको माध्यमबाट तपाईँहरू लडिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्। र अब चाहिँ बलात्कारीलाई चाहिँ इन्काउन्टर गर्ने, फाँसीको सजाय दिने हामीले चाहिँ अर्को नयाँ हामीले कानुन ल्याउँछौँ। नयाँ कानुन ल्याइसकेपछि त अनि त्यसपछि नाङ्गै हिँडे पनि जुनसुकै चाहिँ आफूलाई सम्हाल्ला नि त, अब भोलि मलाई फाँसी दिइहाल्छ, भोलि मलाई इन्काउन्टर गरिहाल्छ भनेर चाहिँ आफूलाई जति उत्तेजना आए पनि आफूलाई कन्ट्रोल गर्ला नि त, सम्हाल्ला नि त, त्यो भएर चाहिँ बलात्कार गर्न नआउला नि त। हामीले त्यो खालको कानुन बनाउनु पर्यो। एकातिर म अर्को एङ्गलबाट पनि हेर्छु, फेरि म तिनै भाइरल महिलाको विषयमा म जान्छु। म फेरि यति भनिरहँदाखेरि पनि, यति कुरा गरिरहँदाखेरि म ती त्यो पछाडि ढाड देखेको लुगा लाएर चाहिँ त्यो खालको चाहिँ भाइरल भएकी महिला छिन् नि, ती महिलाकै पक्षमा छु। फेरि म तिनै महिलाको पक्षमा लडिराखेको छु, ती महिलालाई अन्याय भइरहेको छ भनिराखेको छु। फेरि तथापि फेरि म चाहिँ ती महिलाले न्याय पाउनुपर्छ भनिराखेको छु। त्यो भाइरल बनाउने जुन चाहिँ कथित कुकृत्य मनुवा छ नि, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ, कठघरामा राख्नुपर्छ। र चाहिँ ती महिला चाहिँ अहिले डिप्रेसिभ अवस्थामा छिन् भन्ने सुनेको छ मैले। ती महिला मानसिक असन्तुलनमा भएकी महिलालाई चाहिँ महिलाको जीवन रक्षाको ग्यारेन्टी त्यसले गर्नुपर्छ। अब चाहिँ ती महिलालाई औषधि उपचार गर्नुपर्ने, ती महिलालाई पालन पोषण गर्नुपर्ने, ती महिलालाई के के गर्नुपर्छ, उनको जीवनमा आइपर्ने चाहिँ अभावका कुराहरू त्यो सबै चाहिँ त्यो भाइरल बनाउने चाहिँ त्यो कथित मनुवा छ नि, त्यसले चाहिँ परिपूर्ति गर्नुपर्छ र त्यसको क्षतिपूर्ति त्यसले बेहोर्नुपर्छ। र चाहिँ ती महिलाले चाहिँ जति सक्दो चाँडो न्याय पाउनुपर्छ, त्यसले बेठिक गर्यो। तिनले तथापि त्यो गरिन्, उसले चाहिँ त्यो साँच्चै चाहिँ समाज रूपान्तरणको लागि लाग्थ्यो, साँच्चै चाहिँ नेपाली चेलीबेटीहरू यसरी हिँड्नु हुन्थेन भन्ने लाग्थ्यो भने उनलाई भेटेर उनले रूपान्तरण गर्नु पर्थ्यो, उसले करेक्सन गर्नु पर्थ्यो, उसले काउन्सिलिङ गराउनु पर्थ्यो, तिमी यसरी नहेन, तिमी यसो गर्नु हुँदैन भन्नु पर्थ्यो। उसले त्यतातिर नलागिकन उसले चाहिँ ऊ त साँच्चै भनेदेखि त्यो सरकारी नम्बर प्लेटको मोटरसाइकल छ नि, त्यो सरकारी नम्बर प्लेटको मोटरसाइकललाई पनि भाइरल गर्ने, साँच्चै भनौँ भने त्यो केटीलाई भाइरल बनाएकै होइन, उसले त त्यो सरकारी नम्बर प्लेटलाई भाइरल बनाएर सरकारलाई बदनाम गराउन खोजेको। तर चाहिँ उसले चाहिँ सरकारप्रति उसको प्रतिशोधात्मक भावनाले गर्दा, सरकारप्रति ऊ आक्रामक भएकोले गर्दाखेरि, सरकारप्रति ऊ चाहिँ प्रतिशोधी भएको हुनाले गर्दाखेरि एउटा नेपाली चेली डिप्रेसिभ भयो कि भएन, एउटा नेपाली चेलीको बदनाम भयो कि भएन, एउटा नेपाली चेलीको बेइज्जत भयो कि भएन भनिसकेपछि अनि चाहिँ सौताको रिसले चाहिँ पोइको काखमा पिसाब फेर्नुहुन्छ, कस्तो कथित मनुवा रहेछ, त्यस्तो पनि गर्नुहुन्छ। उसले अरू उसको इन्ट्रेस्ट भनेको चाहिँ नेपाली त्यो महिलाको ढाड, नेपाली महिलाको चाहिँ त्यो अस्मितालाई भाइरल बनाउँछु भनेर होइन कि ऊ चाहिँ अब चाहिँ त्यो सरकारी नम्बर प्लेटको मोटरसाइकल छ, म सरकारलाई बदनाम बनाउँछु भनेरतिर चाहिँ ऊ त्यतातिर गएको। तर चाहिँ त्योभन्दा पनि त त्यो सरकारी नम्बर प्लेटको त बेइज्जत भएन, सरकारको त बेइज्जत भएन, तर त्यो बिचरा चाहिँ नेपाली नारीको बेइज्जत भयो नि त, नेपाली महिलाको बेइज्जत भयो नि त।
त्यही त हामीले उठाएको प्रश्न चिन्ह त्यही हो कि
हो भनिसकेपछि त त्यो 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 जुन त्यो कथित भाइरस छ, त्यो जुन मनुवा छ, हामीले नेपाली चेलीको बदनाम गर्ने, नेपाली चेलीलाई चाहिँ डिप्रेसिभ बनाउने, त्यसलाई चाहिँ कठघरामा हाल्नुपर्छ। त्यसलाई जति सक्दो चाँडो राज्यले गिरफ्तार गर्नुपर्छ, जति सक्दो चाँडो त्यो नेपाली चेलीलाई चाहिँ क्षतिपूर्ति पनि उसले बेहोर्नुपर्छ र चाहिँ उसलाई कठघरामा हालेर उसलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ अब चाहिँ सेक्सुअल हेरेसमेन्ट तिरको हुन्छ कि अथवा कस्तो खालको हुन्छ। अब चाहिँ अब मेरो चाहिँ अब चाहिँ लयर्सहरूसँग काउन्सिल भएको छैन, त्यही त त्यो न्यायालयले डिसाइड गर्ने कुरा हो।
अब त्यसमा त्यो न्यायालयले डिसाइड गर्ला होइन, ठिक जस उनलाई कारवाही हुनु पर्यो।
अब चाहिँ जे होस् उसलाई कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो नि त। उसले ऊ सरकारको प्रतिशोधी भएर, सरकारको विरोधी भएर, सरकारसँग प्रतिशोधात्मक गर्दाखेरि चाहिँ त्यो बिचरा एउटा नेपाली चेलीको बदनाम भएन, ऊ डिप्रेसिभ भएन, ऊ बिचरा चाहिँ अब चाहिँ भोलि गएर चाहिँ उसको जीवनयापन गर्नुपर्ने हुन्छ। अविवाहित छ भने उसको जीवनयापन गर्नुपर्ने हुन्छ, विवाहित छ भनेदेखि उसले चाहिँ आफ्नो श्रीमानसँग चाहिँ कसरी चाहिँ उसको चाहिँ जीवनयापन गर्छ, कसरी घरजम गर्नुपर्छ, उसको परिवार कसरी चलाउनु पर्ने हुन्छ, कसरी चाहिँ आफ्नो सोसाइटीमा टिक्ने, कसरी सोसाइटीमा चल्ने भन्ने कुराहरू हुन्छ। महिलाहरूको कुरा धेरै कुराहरू छ नि, धेरै एङ्गलबाट हेर्नुपर्ने हुन्छ नि। अनि भनिसकेपछि त्यस्ता कथित मनुवा त्यो बदमास मान्छेलाई चाहिँ त्यसलाई चाहिँ जति सक्दो चाँडो कारवाही गर्नु पर्यो, कठघरामा हाल्नु पर्यो। म त्यो नेपाली चेलीको बदनाम गर्ने, नेपाली चेलीलाई चाहिँ त्यस्तो खालको तस्बिर राखेर चाहिँ भाइरल बनाउने, त्यस्ता चाहिँ कथित गिद्धे दृष्टि लाउने त्यस्ता मनुवालाई चाहिँ जति सक्दो चाँडो कठघरामा हालियोस्, कडाभन्दा कडा कारवाही गरोस् भन्छु। त्यसलाई हामी गहिरेर हेर्ने भनेदेखि नि, हामी गहिरेर हेऱ्यो त सुन्नुहोस्, म यो पनि कुरा जोड्छु।
ठिक छ।
हामी गहिरेर हेऱ्यौँ भनेदेखि उसको श्रीमती त्यो जसले हाम्रो नेपाली चेलीको ती भाइरल बनायो नि त, उसको श्रीमतीलाई हेर्ने भनेदेखि उसको श्रीमतीलाई उसले त्यस्तै खालको ब्लाउज सिलाएर लगिदिन्छ। हेर्नुहोस् है त, उसको श्रीमतीलाई उसले त्यस्तै खालको ब्लाउज सिलाएर हिँडिदिन्छ। अनि चाहिँ नेपाली महिलाहरूले अब त्यस्तो ब्लाउज लाएर हिँड्दाखेरि हुन्छ भने त्यस्तै सेम त्यस्तै खालको ब्लाउज लाएर हिँड्छन् है त महिलाहरू। त्यो महिलाले चाहिँ हो, साडी लाउँदाखेरि त्यो भाइरल भएको चाहिँ चेलीले जस्तो खालको टी सर्ट लगाएकी छिन् नि, के अरे चाहिँ उसले त्यो साडी लाउने महिलाहरूले पनि सेम त्यस्तै खालको ब्लाउज लाउँछन् के।
साडी लाउँदाखेरि त त्यस्तै ब्लाउज त हुन्छ नि।
भनिसकेपछि त्यसको चाहिँ भाइरल नहुने, ब्लाउज चाहिँ त्यस्तो लाउँदा हुने अनि टी सर्ट चाहिँ त्यस्तो लाउँदा नहुने भन्ने कुरा हुन्छ त। अनि यो कहाँसम्मको कुरा हो के त? अनि यो त एकदम निन्दनीय कुरा हो नि, यो त एकदम भर्सनायोग्य कुरा हो नि त।
ठिक छ,
अनि त्यस्तो कथित मनुवालाई चाहिँ कडाभन्दा कडा कठघरामा हालेर कारवाही गर्नुको विकल्प के छ त? के कारवाही नगरी भयो त यहाँ? कि त त्यो साडीमा पनि त्यस्तो खालको ब्लाउज लाउनलाई कारवाही गर्नु पर्यो, त्यो चाहिँ नहुने। तपाईँको यो तिज आयो नि, तिज आयो, अब तिजमा हेर्नुहोस् तपाईँको त चाहिँ यहाँ ती सडकमा त महिलाहरू नाङ्गै नाचिदिन्छन्, नाङ्गै हिँडिदिन्छन् के। त्यसो भए त ती महिलाहरूलाई पनि त के अरे वञ्चित गर्नु पर्यो नि त। त्यस्तो ब्लाउज लाउनु भएन भन्नु पर्यो, त्यस्तो लुगा लाउनु भएन भन्नु पर्यो। तपाईँको के भन्नुहुन्छ? यो तिज आयो, तिज आएपछि त महिलाहरूको दुईवटा अङ्ग मात्रै छोपेका हुन्छन् सिर्फ, अरू सबै देखाएर हिँडेका हुन्छन्। ल त्यति बेला चाहिँ सबै कुरा छुट हुने तिजको नाममा। अनि अब अरू बेला चाहिँ त्यो बिचरा त्यो चेलीले चाहिँ त्यस्तो टी सर्ट लगाएको छ, अनि त्यसपछि त्यसलाई चाहिँ भाइरल बनाएर बिचरा चाहिँ डिप्रेसिभ अवस्थामा पुर्याउनु हुन्छ।
ओके भावनाजी, समय सान्दर्भिक बहसको लागि, समय संवाद तपाईँको लागि धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धन्यवाद समयको लागि।